भिनाजु पनि पहिलो पटक होइन त भुटानबाट काठमाडौँ, कस्तो लाग्यो?
काठमाडौँ आउन मेरो पहिलो पटक हो। अहिले म 57 वर्षको भएँ।
हजुर।
र अहिले फर्स्ट टाइमको मेरो यहाँको भ्रमण।
हजुर।
अन्त आएर साह्रै खुसी लाग्यो।
है?
रमणीय लाग्यो र तपाईँहरू सबै आफन्तहरूको साथ पाएर एकदमै मलाई खुसी लागेको छ, गौरव लाग्यो। तीर्थयात्रा गरियो।
हजुर।
दर्शन गरियो।
ल।
प्रथम दिनमा पशुपतिनाथको दर्शन गरियो, दोस्रो दिन शम्भुनाथको दर्शन गरियो, आज बुढा नीलकण्ठ भगवानको दर्शन गरेर यहाँ आएर एकदमै
हो। ल ल, एकदम सोचेको पुरा होस् है त, फेरि फेरि आउनु होला। ल भाउजू, how are you?
Fine.
कस्तो लाग्यो त हजुरलाई चाहिँ काठमाडौँ आउँदा?
एकदम खुसी।
अनि के चाहिँ राम्रो लाग्यो त हजुरलाई?
मलाई के भन्नु, अब मलाई त सबै नि I like.
दिदीलाई चाहिँ कस्तो लाग्यो त?
मलाई नि साह्रो खुसी लाग्यो भाइ, साह्रो खुसी लाग्यो। सबै आफ्नै आफ्नो मान्छे हुनुहुँदो रहेछ।
हजुर।
एकदम खुसी लाग्यो, भाग्यले जुरेको रहेछ।
हो हो।
अब पनि फेरि आउन सकियोस्।
गुड।
मन्दिरतिर।
हजुर।
यस्तै रमाइलो गर्न सकियोस्।
हजुर।
भाइ बहिनीसँग सधैँ भेटोस्।
क्या बात है।
नानीहरूसँग पनि चिनाजाना होस्।
ओके।
सबैजना एकदम खुसी लाग्यो।
ग्रेट।
बाबासँग घुम्न पाउँदाखेरि।
ल।
अब पहिल्यैदेखि हामी यसरी घुमिन्छ कि भनेर आशा थियो कि अहिले खुसी लागेको छ।
हस्।
I feel great.
Babu, where are you right now?
Yeah?
Yes, where are you right away?
I don't know, but I love.
Okay, tell again.
Yes.
Do you love Nepal?
Yes.
Why do you love Nepal?
Because the hotel is comfy and so great. Nepal is like clean, a little bit clean.
Okay.
I love it. And the mandirs are clean.
Okay.
And I love it.
Great.
And the temples are great. And exercise. Do you say?
So, okay, Mr. Naveen Mishra, so how do you feel to be in Kathmandu, the capital city of Nepal?
It's a pleasure here. I feel pretty great because I have never been to this place and it's a new experience for me, and it will be a lifelong experience. It will stay with me. I feel like I have entered another place right now, and it feels a lot of great visiting all the holy places here and learning about my past future, where my ancestors came from. It's great here.
Great. Nepali बोल त।
यहाँ यहाँ आएर राम्रै लागिरहेको छ।
कस्तो लाग्यो?
एउटा नयाँ एक्सपिरियन्स भयो, कहाँबाट आयो, अब यहाँ आएर बसेको छ।
ओके।
अनि यहाँको मान्छेहरूसँग पनि बोल्दा ठिकै लाग्दैछ, राम्रै छ।
Okay, Mr. Brajesh, so how do you feel to be in Nepal?
So I feel really great because one thing, just like we should know about our past selves, our past ancestors. So I'm getting to know my origins.
Okay.
Then the second thing is about the holy places or temples that we visited. We visited temples such as Budhanilkantha, which is believed to said have been created as its own, and other holy places that were very holy, like Shambhunath and many other places.
Pashupatinath.
Pashupatinath and
Okay, tell in Nepali.
त अब नेपालमा आएर राम्रै लाग्यो। पहिला चाहिँ अब हामीहरूको कहाँबाट आयौँ त्यसको जानकारी मिल्नका लागि पुरा राम्रो लाग्दैछ। त्यसकै माथि हामीहरू अब मन्दिरहरू धेरै जान पाएको छौँ। त एउटा मन्दिर चाहिँ हामीहरू बुढा नीलकण्ठ जान पायौँ, त्यहाँ भगवान् विष्णुको एउटा मूर्ति रहेछ, त्यो चाहिँ आफै आएको हो भनेको रहेछ।
ओके।
त्यहाँबाट अरू धेरै मन्दिरमा गयौँ, पशुपतिनाथ, त्यहाँबाट शम्भुनाथहरूमा पनि गयौँ।
दाजु ल हजुरलाई चाहिँ काठमाडौँ क्यापिटल सिटी अफ नेपाल आउँदा कस्तो महसुस भयो?
एकदम बहुत पहिलो पटक हो।
पहिलो पटक होइन? कस्तो लाग्यो भनिदिनुहोस्।
एकदम एकदम बहुत राम्रो। एकदम खास अब ठाउँ छैन।
कहाँ कहाँ घुम्नुभयो त?
स्वयम्भू गयो, बौद्ध गयो, अनि त्यहाँभन्दा पनि ठुलो ठाउँ त बुढा नीलकण्ठ गयो। अनि फर्स्ट टाइम आएको, एकदमै हर्षले भरियो मन।
ग्रेट।
एकदम।
ल, you are welcome है त दाइ। ल।
है।